जनाउन चाहन्छु र यस प्रेस वार्तामा मसँग दार्जिलिङका आदरणीय विधायक श्री नमन राईजी यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै कालिम्पोङका विधायक श्री भरत छेत्रीजी पनि उपस्थित हुनुहुन्छ र खरसाङका हाम्रा प्रिय विधायक सोनाम लामाजी पनि उपस्थित हुनुहुन्छ। म सम्पूर्ण सांसद विधायक हजुरहरूलाई स्वागत जनाउन चाहन्छु र हजुरहरूको मार्फत सम्पूर्ण जनतालाई पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज बिहानदेखि 3:30 बजीसम्म लामो जीटीए को र प्रशासनको पुलिस लो एन्ड अर्डरको रिभ्यू मिटिङ भर्खरै सम्पन्न भयो। यसमा सांसद हाम्रा तिनैजना जीटीए क्षेत्रका विधायक लगायत senior special principal secretary GTA लगायत दुवै हाम्रा दार्जिलिङ मेजिस्ट्रेट र कालिम्पोङका मेजिस्ट्रेट सँगसँगै एसपी र त्यसका साथै हाम्रो फोरेस्टको डिएफओहरू र जीटीएका सेक्रेटरी, जीटीएका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर र जोइन्ट एक्जिक्युटिभ डाइरेक्टर लगायत प्रशासनका धेरैजनाहरू आज उपस्थित हुनुभयो र सँगसँगै सिन्कोनाका डाइरेक्टर पनि उपस्थित हुनुहुन्थ्यो, सिएमओएच हेल्थ डिपार्टमेन्टदेखि पनि हुनुहुन्थ्यो, डिएलआरओ ल्यान्ड डिपार्टमेन्टदेखि पनि, पिडब्लुडीदेखि पनि, अनि मैले अघि पनि भने जीटीएका पनि धेरै हाम्रा विभागका साथीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। बेसिकली आज हामीहरूले सम्पूर्ण विधायक सांसद भएर जीटीए को फङ्सन र यहाँको लो एन्ड अर्डर र पुलिस प्रशासन ट्राफिक व्यवस्थालाई लिएर चाहिँ कुन प्रकारको एक्टिभिटी छ, के प्रकारको दृश्य छ, त्यसलाई बुझ्ने, त्यसलाई सम्झिने हामीहरूले आज प्रयास गरौँ। र धेरै लामो तर सार्थक बैठक भयो। आज जीटीएमा पनि हिजोसम्म त खालि हामीले सुनेका मात्रै थियौँ, तर एक्चुअली जीटीएमा के हुँदो रहेछ भन्ने कुरो आज त हामीले यस बैठकमा बसेर बुझ्न पनि पायौँ। र म भन्न चाहन्छु, हेर्नुहोस्, पब्लिक वेलफेयर हामीहरूका लागि टप प्रायोरिटी हो र त्यसलाई ध्यानमा राखेर पहाडमा विकास होस्, पहाडमा डेभलपमेन्ट होस्, पहाडमा सरकारका स्किम, राज्य सरकार लगायत केन्द्र सरकारका जति पनि स्किमहरू छन् ती स्किमहरू डाइरेक्ट जनता समक्ष पुगोस् भन्ने दृष्टि लिएर आज हामीले यो मिटिङमा धेरै चर्चा परिचर्चा गऱ्यौँ। यसै पनि चुनावको बादमा एउटा अन्यलता जस्तो स्थिति पहाडमा छ, त्यो स्वाभाविक पनि हो, किनभने एउटा व्यवस्थाको हार भएको छ र जुन व्यवस्था जुन सरकारसँग मिलेर काम गर्थ्यो त्यो व्यवस्थाको र त्यो सरकारको हार हुनाले गर्दाखेरि अब नयाँ समाधान अहिले भइहालेको छैन र यो एउटा अन्यलताको स्थिति छ। तर म जनतालाई भन्न चाहन्छु चाँडै यसको पनि समाधान हुन्छ। तर यो एउटा इन्ट्रिम पिरियडमा भनौँ, यो बिचको समयमा मतलब जीटीएले आफ्नो काम गर्दैछ, प्रशासनले आफ्नो काम गर्दैछन्, पुलिस प्रशासनका साथीहरूले आफ्नो काम गर्दैछन्, तर चुनेका विधायक र सांसदको पनि यो उत्तरदायित्व हो, यो जिम्मेदारी हो कि यहाँ ट्रान्सपेरेन्सीका साथमा काम होस्, एकाउन्टेबिलिटी होस्, जनताले पाउने सोलियत र वेलफेयरका स्किमहरू जनता समक्ष पुगोस्। र त्यही कुरा आदरणीय अति आदरणीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले पनि हामीलाई बताउनु भएको छ कि जीटीए क्षेत्रमा विशेष गरेर पहाडी क्षेत्रमा विकास पनि होस्, डेभलपमेन्ट पनि होस्, ट्रान्सपेरेन्सी पनि होस्, भ्रष्टाचार नहोस् र सांसद विधायक मिलेर तिमीहरूले पनि सहयोग गर्नु, सहायता गर्नु, हेर्ने गर्नु भन्ने उहाँको एउटा आग्रह पनि थियो, एउटा अर्डर पनि थियो। त्यसैले गर्दाखेरि आज यो हामीहरूको बैठक भयो र बैठक सकारात्मक थियो। हामीले धेरै कुरा बुझ्ने चेष्टा गऱ्यौँ, तर जनताले सोचे जस्तै हेर्नुहोस् काम भएको रहेछ, भ्रष्टाचार व्यापक रूपमा भएको रहेछ, ट्रान्सपेरेन्सी केही पनि थिएन, एकाउन्टेबिलिटी भन्ने केही पनि कुरो छैन, प्रोसिजर कानुन भन्नेलाई ताकमा राखेर दुनियाँभरको यहाँ काम भएको छ, त्यो कुरा पनि म स्पष्ट रूपले भन्न चाहन्छु। तर अब आजदेखि मैले स्ट्रिक्टली भन्यो, अब आजदेखि यो सबै धन्दा बन्द, यो केही पनि चल्दैन। अब नयाँ सरकारको सोचको हिसाबले, सरकारको अपेक्षाको हिसाबले जीटीएमा बस्ने प्रशासनका सबै साथीहरूले पनि काम गरेको हुनुपर्छ भन्ने सबै कुराकानी आज भयो। र अब भन्दै जाँदाखेरि जीटीए को बजेटदेखि लिएर जीटीएमा कति पैसा आउँछ, त्यो पैसाको इन्भेस्टमेन्ट कहाँ हुँदैछ, हेल्थ सेक्टरको कस्तो अवस्था छ, तपाईँको आज डिस्ट्रिक्ट अस्पतालको अवस्था के छ, ब्लक लेभलमा 8वटा अस्पताल छ त्यसको अवस्था कस्तो छ, लाभामा नयाँ ब्लक लेभलको अस्पताल बनिँदैछ त्यसको एक्ज्याक्ट स्थिति के छ, पिएचसी सेन्टरहरू छन् त्यसको स्थिति के छ, यी सबै विषयमा पनि बात भयो। तपाईँको डाक्टर र नर्सको अभाव र नयाँ भर्तीका कुरालाई लिएर बात भयो। शिक्षा एडुकेसन सबभन्दा बेसी बिमार हुने भनेको पहाडी क्षेत्रमा शिक्षा हो, त्यसलाई राम्रो पार्ने बारेमा पनि धेरै सुझावहरू आए। वेलफेयर स्किम, डिजास्टर प्लानिङ, पहिरो जान्छ, बाढ आउँछ, धेरै क्षति नोक्सानहरू हुन्छ, त्यसलाई बाढ अब यो त प्राकृतिक आपदा हो, रोक्ने प्रयास गर्दा पनि रोकिने कुरा होइन, तर भए पनि त्यस्तो स्थिति आउँदा कमसेकम नोक्सान होस् भन्ने तयारी हामीको हुनुपर्छ। टिस्टा जस्तै ब्रह्मपुत्र बोर्ड छ, टिस्टा बोर्ड बनाउने पनि आज सुझावहरू आए। र म थप भन्न चाहन्छु, हिजो अस्ति सिएमलाई भेट्दाखेरि सिएमले जति पनि टिएमसीको शासनमा गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि शहीद भएका परिवारहरूलाई नोकरी दिने पनि उहाँले वचन दिनुभएको छ। त्यो कुरा पनि आज यहाँ चर्चा परिचर्चामा आयो र चाँडै नै उहाँहरूको परिवारको बायोडेटा बुझाएर उहाँहरूलाई नोकरी प्रदान गर्ने, एउटा सम्मान गर्ने, उहाँको अलिकति घाउलाई मलम लगाउने काम यो सरकारले गर्नेछ। वन चिया बगान र विशेष गरेर सिङ्कोना बगानको रिभाइभलका लागि पनि आज केही चर्चाहरू भयो, तर डिटेलमा यो सबै डिपार्टमेन्टका साथमा अलग अलग हामीहरू सांसद विधायक फेरि बस्छौँ। टुरिज्म, ट्राफिक म्यानेजमेन्ट र सँगसँगै एउटा सूचना अझै पनि थप गर्न चाहन्छु कि रोहिणीको जुन रोड छ पिडब्ल्युडीलाई त्यो ट्रान्सफर भइसकेको छ, चाँडै नै त्यसको नोटिफिकेसन पनि जारी हुन्छ। र कामहरूमा अमृतमा, हर घर जलमा, प्रधानमन्त्री ग्राम सडक योजना, प्रधानमन्त्री आवास योजना, रासन डिस्ट्रिब्युसन स्किममा, अरू धेरै वेलफेयरका कामहरूमा, आरआइडिएफमा, बिएडिपीमा धेरै भ्रष्टाचारहरू भएको छ। है, जे पनि भ्रष्टाचारमा आउँदो दिनमा सरकारले जे जाँच गरेर जे गर्नुपर्ने त्यो सरकारले त अवश्य गर्छ। अब आज उपरान्त कुनै पनि भ्रष्टाचार पहाडले सहँदैन। र पुलिस थानामा महिला विङ र एउटा कल सेन्टरको पनि व्यवस्था हुँदैछ। आइसिडिएस आशा वर्करलाई लिएर, शिक्षा भर्तीमा भएको घोटालालाई लिएर आज पहाडमा सबभन्दा ठुलो व्यवस्था मतलब स्थिति भनेको, आज सबभन्दा गडबड स्थिति भनेको हिल युनिभर्सिटी हो। युनिभर्सिटी भनेको बाउन्ड्री मात्रै छ, 40 जना स्टुडेन्ट कहाँ छन्, के गर्दैछन्, कसले पढाउँदैछन्, के पढ्दैछन्, आज बिजोग अवस्था छ। एउटा एक्सपर्ट टिम कलकत्ताले सरकारले चाँडै पठाउनेछ। र जीटीएमा वर्क कल्चर खराब छ, त्यसलाई सुधार्नुपर्छ। सबै सरकारी अफिसमा काम गर्ने सरकारी कर्मचारीहरूको वर्क कल्चरमा इम्प्रुभमेन्ट भएको हुनुपर्छ। 3टा म्युनिसिपालिटीमा चाँडै चुनाव हुन्छ र दार्जिलिङ म्युनिसिपालिटीमा पनि आज सिइओ इओ आएको थियो, उहाँलाई स्पष्ट रूपले मैले भनेको छु जति पनि सर्भिसहरू छ सुचारू रूपले त्यो चालु भएकै हुनुपर्छ। सिआइआरएफ फन्डमा धेरै पुल र बाटोहरू रोकिएको थियो, आज त्यसको एनओसी पनि प्राप्त भयो। पहाडमा कुनै पनि इलिगल क्रसर चल्दैन। लोकल जनताले गरी खाने, हातले कोट्याएर अनि कोदालोले यसो खनेर खाँदा हुन्छ, तर कुनै नेताले ठुलो ठुलो जेसिबी लगाएर क्रसरहरू कुनै पनि नदीमा चलाउन पाउँदैन। म्युनिसिपालिटी मैले अघि भने सर्भिस र क्वालिटी सुचारू रूपले हुनुपर्छ। र दिल्लीमा साकेत मा जुन जीटीए को भनौँ या हिल काउन्सिलको जुन सुभाष घिसिङजीको पालामा जुन एउटा जमिन थियो, त्यसमा अहिलेसम्म केही बनेको छैन, एउटा नोटिस पनि आएको रहेछ। म तपाईँहरू समक्ष भन्न चाहन्छु, जुन पनि समाधानतिर हामीहरू छौँ त्यो चुक्तिमा यसको पनि व्यवस्था हामीले गरेको हुन्छौँ। एउटा भव्य गोर्खा भवन दिल्लीमा साकेतको त्यो सुभाष घिसिङजीले दिनुभएको जमिनमा अवश्य बनिन्छ। रोहिणीको टोल ट्याक्स बन्द भयो, रोहिणी रोड अब पिडब्ल्युडी रोड हुन्छ। र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक टाउनलाई ब्युटिफिकेसन गर्नका लागि, अझै सुन्दरीकरण गर्नका लागि, डेभलपमेन्ट गर्नका लागि पनि कुराकानी भयो। र थप 7 तारिक र 8 तारिक दार्जिलिङ पहाडमा अग्निमित्रा म्याडम मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो म्युनिसिपालिटी र तपाईँको कर्पोरेसन सिलिगुडीको लिएर विषयवस्तुलाई लिएर धेरै चर्चा र बैठकहरू पनि हुनेछ। करप्सन बन्द, एक्सटोर्सन बन्द, कुनै पनि ब्राइब पहाडमा र जीटीए क्षेत्रमा चल्दैन। जीटीए माथि 400 करोडभन्दा बेसीको लाइबिलिटी रहेछ, त्यो कुराको पनि आज चर्चा भयो। भविष्यमा गएर अब प्रिन्सिपल सेक्रेटरीले जसरी फाइलहरू हेर्नुहुन्छ त्यसका बादमा त्यो शुद्धिकरण गर्ने काम पनि हुन्छ। आज अन्नपूर्ण योजनाको पनि सुरुवात भयो। पोलिटिकल केसहरू जति पनि छन् त्यो विड्रल हुन्छन् एक्सेप्ट मर्डर केस र यी सबै कुराहरूमा मतलब डिटेलमा चर्चाहरू भयो। अरू धेरै विषयवस्तुहरू पनि आए। यति नै जानकारी तपाईँहरूका मार्फत जनाउँथे। अरू तपाईँहरूको केही प्रश्न छ भने विधायक सांसद हामी तयार छौँ।
जीटीए तपाईँले भनिरहनु भएको छ, तर आज तपाईँले जीटीए अफिसर्ससँग बस्दाखेरि जीटीए आफै चाहिँ कसरी चलिरहेको छ, कतिको सहयोग राज्य सरकारबाट पाइरहेको रहेछ भन्ने कुराहरू पनि।
होइन, जीटीएले राज्य सरकारदेखि पाउने सहयोग पाएको छैन, त्यो कुरा स्पष्ट भयो। किनभने जीटीएलाई खाँचो छ 500 देखि 600 करोड रुपियाँको, तर बजेट पास हुन्छ 200 करोड रुपियाँको, बजेट पछाउँछ 160 करोड मात्रै। अनि यत्रो ठुलो क्षेत्रमा त्यही 160 करोडले डेभलपमेन्ट, विकास र जनतालाई खुसी पार्न अलिक साह्रै काम हो। तर त्यो गल्ती राज्य सरकारको म भन्दिनँ, किनभने आत्मा र स्वाभिमान बेचिसकेपछि जे त्यो पनि थाप्नै पर्छ, बुझ्नुभयो नि। मेरो अधिकार हो, यो मेरो राइट हो, यो मेरो पहाड हो। जीटीए जस्तो भए पनि एउटा व्यवस्था, एउटा एरेन्जमेन्ट हो र एटलिस्ट जीटीएमा भएको चुक्तिको स्वाभिमान र सम्मान बचाउनका लागि जुन प्रयास हुनुपर्थ्यो त्यो प्रयास जीटीएको कुर्सीमा बस्ने दाजुहरूले नगरेको पनि स्पष्ट देखिन्छ।
अच्छा सुन्नुहोस् न, यो विभागीय सभा बसियो, विभिन्न पदाधिकारीहरूलाई पनि बोलाइयो, तर अब विशेष।
होइन, अब यस्तो हो, उहाँले आफ्नो काम गरिराखेका छन्, जीटीएको आफ्नो सभा छ, बुझ्नुभयो नि। जीटीएमा पनि आफ्नो मन्त्रीहरू छन्, उहाँले काम गर्ने गरिरहेका छन्। यो हामीहरूको जिम्मेदारी हो कि जुन प्रकारले आज जीटीए चल्दैछ, जीटीएमा एकाउन्टेबिलिटी होस्, बुझ्नुभयो नि, ट्रान्सपेरेन्सी होस्, जीटीएमा आएको पैसाको जानकारी सांसदलाई पनि होस्, विधायकलाई पनि होस्, जनताले पनि थाहा पाओस्। हिजोसम्म सबै लुकाएर राख, तपाईँलाई थाहा छ यो डिजास्टर आपदा आयो 2025मा, ल्यान्डस्लाइड भयो, 400 करोड रुपियाँ जीटीएमा आएको रहेछ, जनताले कहिले पनि थाहा पाएन। त्यो तपाईँको टिस्टामा 100वटा घर बनाउनु थियो, त्यो 100वटा घरमा 10वटा मैले बनाएँ, 90वटा अहिले आदरणीय मुख्यमन्त्रीजीले स्वीकृति दिनुभएको छ। त्यहाँ 100वटा घर बनाउँदो हुन्थ्यो, तर त्यो 100वटा घर बनाउनेले पनि पैसा पाएनन्। तर 400 करोड रुपियाँ पैसा भनेको त कम्ती होइन त, त्यो पैसा कहाँ गयो? र यही छानबिनका लागि, खोजबिनका लागि हामीहरू आज यो बैठक बोलाएका हुन्। अब यो बैठकमा जीटीएका चेयरम्यानलाई बोलाउने केही उचित मैले देखिनँ पनि, अनि उसलाई राखेर बैठक गर्ने स्थितिमा म छुइनँ।
एसएससी बारे कुनै कुरा भयो?
सुन्नुहोस् न।
एसएससी जुन चाहिँ पहाडमा शिक्षकहरूको निकै चर्चामा छ अहिले, हाइकोर्टमा केस पनि चलिरहेको छ, तर यहाँ नभएको कारण त एसएससी प्रक्रिया नभएर हो नि, त्यो विषयमा पनि चर्चा।
हजुर नै, म 100% तपाईँसँग एग्री छु। मैले अघि नै भने नि, अब जीटीएको चुक्ति हुँदाखेरि 57वटा विभाग डिपार्टमेन्टहरू ट्रान्सफर सब्जेक्ट थिए, 31वटा मात्रै ट्रान्सफर भएका छन्, फुल्ली फङ्सनल 25 मात्रै छन्, बुझ्नुभयो नि। ट्रान्सफर भनेको फुल्ली फङ्सन भनेको 25वटा विभाग मात्रै छन्, अरू दिँदै दिएन। त्यो हेपेकै त हो, तर यो सरकारले हेप्दैन, बुझ्नुभयो नि। हेप्न पनि हामीहरू दिँदैनौँ। सरकारले कतिको हेप्छ कतिको हेप्दैन त हामीहरूमाथि पनि निर्भर हुन्छ नि। हामीहरू पहिले नै साष्टाङ्ग गरेर समर्पण, आत्मसमर्पण गरिसकेपछि कुनै पनि सरकारले हेप्छ नि। आज जीटीए क्षेत्रमा तपाईँ हेर्नुहोस् त, दुःख लाग्दो कुरो, जीटीएको रेभेन्यू कति आउँछ? जिरो। बुझ्नुभयो नि। यत्रो ठुलो क्षेत्रमा जहाँ टुरिज्म छ, त्यहाँ दुनियाँभरको रिसोर्सेस छ, तर रेभेन्यू त जिरो छ। अनि मैले आज भनिरहेको छु, जीटीएमा कम्तीमा पनि अब पोहोरका सालसम्म 9 करोड 10 करोड जीटीएको मतलब इन्कम हुने गर्थ्यो। मैले कम्तीमा पनि हाम्रो 100 करोड रुपियाँ रेभेन्यू हुनुपर्छ आफ्नो पनि, भन्नुभयो नि। तर रिसोर्सेस छ, रेभेन्यू त छ नि, तर नेताले बेची खाएका छन्, ठेकामा दिएका छन्, लिजका नाममा बेचेका छन्। अब यहाँ दार्जिलिङको पार्किङ लिजमा दिएछन्, एउटा 7 लाखमा, एउटा 29 लाखमा। अब त्यो लिजमा लिइसकेपछि लिजका ठेकेदारले के गर्छ? उसलाई त पैसा कमाउनु छ, उसलाई सेवासँग त्यहाँ सर्भिससँग थोडी न मतलब छ। उसले दबाएर एक घन्टाको 50 रुपियाँ लिइरहेछ। अब बिचरा एउटा ड्राइभर दाजुहरूले एक घन्टाको 50 रुपियाँ तिर्न सक्छ पार्किङको भने यति महँगो त दिल्लीमा पनि छैन।
मैले आज जीटीए सेक्रेटरीलाई भन्नु, लगत्तै यो 20 रुपियाँ गर्नु, मानेन भने लिज सिज क्यान्सल गरिदिनु, कोर्टमा जो होगा देखा जाएगा। यो सबै अन्याय भएको छ जनतामाथि। अल्टिमेटली यसको भुक्तभोगी को हो भन्दाखेरि जनता,
अच्छा, राजु बिष्टलाई चाहिँ अबको जुन प्रकारले अहिले त राज्य केन्द्र तपाईँहरूकै हो होइन, तपाईँहरूलाई चाहिँ तपाईँहरूकै भन्नु पऱ्यो, जुन प्रकारले तपाईँले भन्नु भइरहेको छ अब
जनताकै हो, मेरो होइन, जनता। तपाईँको सोच हो, मलाई त्यसमा केही भन्नु छैन। राजु बिष्टले जे बोल्छ त्यो गरेरै छोड्छ, बुझ्नु न, गरिराखेको छु। कुनै कुरो भन्नुहोस्, प्रमाण चाहियो भने दिनुहोस्, म त्यसको उत्तर दिउँला तपाईँलाई।
ट्राफिक विषय लिएर कुनै चर्चा भयो?
सुन्नुहोस्, ट्राफिक विषयलाई लिएर पनि आज मतलब एकदम धेरै चर्चा भयो र विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, एउटा त अल्टरनेटिभ हाइवेको एनओसी पायौँ। अब सिलिगुडीदेखि दार्जिलिङसम्म एउटा नयाँ अल्टरनेटिभ हाइवे बनिन्छ र अर्को तपाईँको लेबुङदेखि 3 माइलसम्म यसको डिपिआर रेडी छ, 18 किलोमिटरको डिपिआर पनि बुझाइसक्यो। हिजो मात्रै बेलुका मेरो पिडब्ल्युडीका सेक्रेटरीसँग बात भएको थियो, यो एप्रुभ भइसकेको रहेछ। चाँडै यसको नोटिफिकेसन र यसको टेन्डर प्रक्रिया सुरु हुन्छ। टिस्टादेखि लेबुङको यसको सर्वे भइसकिरहेछ, डिपिआर बनिँदैछ। रेल र रोड एक बनाउने मेरो योजना यो पुरानो एउटा सपना थियो, त्यो सपनाका लागि पनि एनओसी हामीले प्राप्त गऱ्यौँ। डिएचआरले पनि एग्री गरेको छ, यो प्रपोजल पनि अगाडि बढाउँदैछौँ। र दार्जिलिङमा पार्किङको व्यवस्था, खरसाङ, कालिम्पोङ र मिरिकमा पार्किङको व्यवस्थाको प्रपोजल पनि आएको छ र सँगसँगै धेरैवटा रोपवेको पनि प्रपोजल हामीहरू अगाडि बढाउँदैछौँ। यो जुन तपाईँले भन्नुहुँदैछ लेबुङदेखि 3 माइलको यो रोड भइसक्दाखेरि एउटा सर्कुलर रोड बनिन्छ र भविष्यमा ट्राफिकलाई इज गर्नका लागि धेरै योजनाहरू छ। अब सुझावहरू धेरै आए, हेर्नुहोस्, जुनसुकै काममा मतलब हामीले हस्तक्षेप गर्नु पनि हुँदैन, किनभने धेरै सेन्सिटिभ हुन्छन्। अब एक दिनमा बाहिरदेखि 11देखि 12,000 गाडी आउँदैछ, दार्जिलिङको आफ्नै 6-7 हजार गाडी छ, आज 17-18 हजार गाडीको मुभमेन्ट छ दार्जिलिङमा। अब धेरैको सुझाव यस्तो छ कि हामीहरू तल प्लेनमै सिलिगुडीदेखि एटलिस्ट 50% गाडी मात्रै एलाउ गरौँ या त्यहाँदेखि बाहिरको गाडीलाई मतलब ओड एन्ड इभन गरौँ, त्यस्तो धेरै प्रकारको सुझावहरू आयो। तर यो सबै सुझावहरू प्रशासनले, डिएमले, उहाँले यसको भेरिफाई गरेर चेक गरेर, अनि किनभने यहाँ होटेल इन्डस्ट्रीहरू छ, अब टुरिस्ट आउँछ, अलिकति कमाइको सिजन भनेको यही तपाईँको 15-20 जुनसम्ममा त्यो फेरि अफ सिजन सुरु हुन्छ र धेरै विषयवस्तुहरू छन्, त्यसमा हामीले हस्तक्षेप गरेनौँ। तर हामीहरूको जे जे सुझाव थियो त्यो सुझावहरू हामीहरूले राख्यौँ।
शिक्षा व्यवस्थालाई लिएर तपाईँको के छ, किनभने अहिले विशेष गरी सरकारी
बङ्गालमा सबभन्दा बेसी बिमारी हुने व्यवस्था हो। अस्पताललाई सबैभन्दा धेरै खाँचो छ भने यहाँ जनतालाई भन्दा शिक्षा विभागले त्यसको खाँचोमा बेसी दिएको छु। आज हेर्नुहोस्, खालि यो पहाडी क्षेत्रमा तपाईँको primary, middle, upper primary, secondary सब जोडेर तपाईँ मानिलिनुहोस् 30-32 हजार विद्यार्थीहरू सरकारी स्कुलमा पढाइ गर्छन्। त्योभन्दा बढी सङ्ख्यामा आज प्राइभेट स्कुलमा नानी केटाकेटीहरू पढाइ गर्न जाँदैछ। त्यसको सिधा अर्थ मैले विभागलाई भने, यो काहीँ न काहीँ हाम्रो विभागको कमीले गर्दाखेरि आज प्राइभेट स्कुलमा बेसी नानीहरू त्यहाँ पढ्ने जाने गर्दैछन्। किनभने यहाँ शिक्षाको क्वालिटीको मतलब त्यो स्तर, त्यो गुणवत्ता हामीले मेन्टेन गरेका छैनौँ नि। र आउँदो दिनमा शिक्षा विभागलाई लिएर पनि धेरै यसमा मतलब तपाईँको बायोमेट्रिक एटेन्डेन्सदेखि लिएर यहाँ हेर्नु पुरा सिस्टमै कोल्याप्स भएको छ, यहाँ कुनै सिस्टमै छैन। अनि त्यो सिस्टमलाई सुपरभाइज गर्ने, चेक गर्ने कुनै व्यवस्था नहुनाले गर्दाखेरि यो प्रकारको धन्न म त हात जोडेर जनतालाई म त नमन गर्न चाहन्छु, जनताले खपेकै हो यो प्रकारको एउटा व्यवस्था जसले चाहिँ भ्रष्टाचार र जनतालाई सताउन बाहेक अरू केही उपलब्धि छ जस्तो मलाई लाग्दैन, बुझ्नुभयो नि। र यसलाई हामीले यत्रो लामो समयसम्म हामीले सहन गरेर बस्यौँ, यो जनताकै महानता हो। तर।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, Line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।